के भन्ने अब दिपेन्द्रजी र म चाहिँ अब फेसबुककै साथीको रूपमा थियो, तर फेसबुकमै पनि हामी एकअर्कासँग एउटा मिठो कनेक्सनमै थियौँ। अचानक फोन गर्नुभयो अनि त्यसपछि एउटा रोल छ जुनमा चाहिँ म तपाईँलाई देख्छु भनेर चाहिँ बोलाउनु भयो र सबैभन्दा पहिला दिमागमा हानेको चिजै कथा थियो। उहाँले जसरी भन्नुभयो त्यो स्क्रिप्ट चाहिँ जति सुन्दै गयो उति गर्ने इच्छा बढ्दै गयो। एकदमै राम्रो, एकदमै मजाको स्क्रिप्ट छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा फिल्म गर्दाखेरि चाहिँ हाम्रो लागि, कलाकारहरूको लागि, अझ मेरो केसमा चाहिँ निर्देशक एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँले जुन तरिकाले कथा भन्दै हुनुहुन्थ्यो र उहाँले आफ्नो उद्देश्य भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै नेक लाग्यो र म चाहन्थेँ म उहाँसँग काम गरौँ। र सँगसँगै मेरो लागि त अर्को सुनमा सुगन्ध के भइदियो भने अब सँगै काम गरिसकेको कलाकारसँग, खगेन्द्रजीसँग फेरि काम गर्ने मौका जुर्यो। सो ओभरअल मेरो लागि एकदमै राम्रो मौका हो, अवसर हो। आशा गर्छु हामी सबैजना मिलेर यसलाई सफलताको शिखरमा पुर्याउँछौँ भनेर त्यति नै भन्न चाहन्छु। Thank you.
धन्यवाद। उपस्थित सबैलाई मेरो नमस्कार। अब चलचित्रको बारेमा अहिले नै कुरा गर्नु त कति सान्दर्भिक हुन्छ, किनभने यो अब निर्माणको चरणमा बल्ल प्रवेश गरेको छ। स्क्रिप्टको फर्स्ट ड्राफ्ट त मैले हेरेँ अनि राम्रो छ, त्यही भएर मैले असक गरेँ। दिपेन्द्रजी मेरो समकालीन साथी, पुरानो अघि भन्नुभयो उहाँले, जस्तै हामी पत्रकारिता र नाटकमा चाहिँ हामीले सँगै सङ्घर्ष गरेका र आज चाहिँ त्यो दोस्तीलाई चाहिँ एउटा सहकार्यमा ल्याइ पुर्याउँदा चाहिँ म पनि त्यत्तिकै खुसी र उत्साहित छु र यो अपर्च्युनिटी मलाई चाहिँ एउटा विश्वास गरेर उहाँले चाहिँ दिनुभएकोमा म व्यक्तिगत हिसाबले पनि धन्यवाद भन्छु दिपेन्द्रजीलाई। र मेरो लागि यो फिल्म किन खुसीको कुरा हो अर्को हिसाबले भन्दा, योभन्दा अगाडिको बदसला बाहेक सबै फिल्म म आफैले लेखेको थिएँ र मलाई जहिले पनि प्रश्न आउँथ्यो कि तपाईँ आफूले लेखेको फिल्म बाहेक फिल्म गर्नुहुन्न भनेर। अस्ति जय भोलेको प्रेस मिटमा पनि त्यो प्रश्नले अलि चर्को रूप ल्याएको थियो अनि मैले भनेको थिएँ म कुनै राम्रो स्क्रिप्ट आयो भने गर्छु, अथवा अहिलेसम्म मलाई राम्रो स्क्रिप्ट आएको छैन र नेपालमा यति राम्रो स्क्रिप्ट लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो राम्रो स्क्रिप्ट अरूको पोल्टामा गइरहेछ, कुनै दिन मेरो पोल्टामा आयो भने म अवश्य गर्छु भनेको थिएँ। र आज यति छिटै जय भोलेको त त्यो प्रेस मिट भएको 2-3 महिना जति मात्रै भयो होला, र यति छिटै चाहिँ मलाई चाहिँ एउटा राम्रो स्क्रिप्टको अफर, जुन स्क्रिप्ट अरूले लेख्नु भएको, सामिप्यजीले लेख्नु भएको आयो, म त्यसमा व्यक्तिगत रूपमा खुसी छु र अब मलाई सायद त्यस्ता प्रश्नहरू आउँदैनन् जस्तो लाग्छ, किनभने मैले फाइनल्ली अरूले लेखेको, अरूले बनाएको, अरूले निर्माण गरेको फिल्म चाहिँ नि गरेँ। र मेरो यो कतिौँ सिनेमा हो भन्दा सातौँ सिनेमा हो सायद, र सातौँ सिनेमा त्यो हुँदा जस्तै मैले नलेखेको, मैले प्रड्युस नगरेको हुँदा म यस हिसाबले पनि खुसी छु कि यो फिल्मको सफलताको चाहिँ नि मलाई 7 नम्बर एकदमै धेरै फाप्छ। जस्तै सत्ता तिरौल भन्छ नि, सत्ता तिरौल पर्नेछ भन्ने आशासहित म मेरो बोली यहीँ टुङ्ग्याउँछु। धन्यवाद।